बुटवलका निर्माण व्यवसायी गङ्गाराम सुनार पेसाले व्यवसायी भए पनि क्रिकेटप्रतिको मोहले उनी अहिले समाजसेवक प्रशिक्षक बनेका छन्। राष्ट्रिय खेलाडी उत्पादन गर्ने सपना बोकेर उनी बुटवलमै निशुल्क क्रिकेट प्रशिक्षण दिइरहेका छन्। पूर्व राष्ट्रिय क्रिकेटर सन्दीप सुनारका पिता गङ्गाराम सुनारले स्थापना गरेका जेआर क्रिकेट क्लबमा अहिले 50 भन्दा बढी युवाहरू नियमित अभ्यास गरिरहेका छन्। क्लबले 2 दशकदेखि बुटवलको क्रिकेट विकासमा योगदान दिँदै आएको छ। 2068 सालमा स्थापना भएको क्लबले बुटवलमै ओझेलमा परेको ड्युज बल प्रतियोगितालाई निरन्तरता दिएको थियो। जिल्लाको क्लब डिभिजन ए लिगमा समेत निरन्तर सहभागी हुँदै आएको छ।
हामीले जेआर क्रिकेट क्लबले स्थापना दिवसको अवसर पारेर हामीले चाहिँ नि त्यतिखेर जेआर कप भनेर ड्युजबलले एउटा टुर्नामेन्ट पनि गऱ्यौँ र हामी निरन्तर जेआर क्रिकेटले रूपन्देही जिल्लामा भएको लिगमा हामी यहाँका खेलाडीहरूलाई लिएर गएर सधैँ हाम्रो क्लब त्यहाँ सहभागी भएको छ र उत्कृष्ट प्रदर्शन पनि गरिएको छ। र हामीले यी खेलाडीहरूलाई राम्रो होस् र यहाँ अझै केही सिकुन् भनेर हाम्रो क्लबले अहिले गएको 82 सालको लिगमा हामीले राष्ट्रिय खेलाडी कुशल भुर्तेल, सन्दीप जोरा, दिलीप नाथ जस्ता खेलाडीहरूलाई हामीले यस क्लबमा बोलाएर यस क्लबबाट सहभागी गराएर खेलेका थियौँ र त्यसबाट पनि हाम्रा बच्चाहरूले केही कुराहरू सिकेका छन्।
क्रिकेटप्रतिको लगावले गङ्गाराम सुनार निजी खर्चमा दुईवटा पिच निर्माण साथै बेला बेला मर्मत समेत गराएका छन्। एकाडेमीमा सदस्यता शुल्क बाहेक कुनै पनि शुल्क लिइँदैन। यही एकाडेमीमा अभ्यास गर्दै युथ 19 राष्ट्रिय टिम प्रतिनिधित्व गरिसकेका विशाल भूषाल जस्ता खेलाडी पनि छन्।